सामन्ती सोच राख्नेहरूले संसदलाई बन्धक बनाउन खोजेको प्रधानमन्त्रीको आरोप। संशोधन विधेयक प्रक्रियामा लैजान कसैले रोक्न नसक्ने दावी। संविधान संशोधन राष्ट्रहित विपरीत रहेकोले पारित नहुने एमाले महासचिव पोखरेलको दावी। संशोधन विरुद्धको आन्दोलन जारी रहने। संविधान संशोधन प्रस्ताव परिमार्जन गर्नुपर्ने फोरम लोकतान्त्रिक अध्यक्ष गच्छेदारको भनाई। छलफलबाटै निकास खोज्न एमाले लगायतका दललाई आग्रह। खेतीयोग्य जमिन बाँझै रहन थालेपछि नेपालको प्रमुख खाद्यान्न बाली धान उत्पादनमा वृद्धि। यस वर्ष 52,30,000 मेट्रिक टन धान उत्पादन। घरेलु टिम झापा 11ले काकडभिट्टा गोल्ड कपको उपाधि चुम्यो। उपाधि दावेदार मानिएको विभागीय टिम एपीएफ 3-0ले पराजित। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, गाउँ सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म अमिर। सुरुवात गरौँ टप स्टोरीबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामन्ती सोच राख्नेहरूले संसदलाई बन्धक बनाउन खोजेको आरोप लगाउनु भएको छ। शान्ता श्रेष्ठ प्रतिष्ठानले शनिबार काठमाडौँमा गरेको पुस्तक विमोचन गर्दै प्रधानमन्त्री प्रचण्डले सामन्ती सोच राख्नेहरूले संसदलाई बन्धक बनाउन खोजेको आरोप लगाउनु भएको हो। संविधानलाई सर्वस्वीकार्य बनाउन आइतबार बस्ने संसदको बैठकमा संविधान संशोधनको प्रस्तावमाथि छलफल हुने समेत प्रधानमन्त्रीको भनाइ छ। संविधान संशोधन प्रस्ताव सँगै बैठकमा निर्वाचन सम्बन्धी विधेयक पनि पेश गरिने उहाँको भनाइ छ। प्रधानमन्त्री सरकार संविधान कार्यान्वयनमा प्रतिबद्ध रहेको बताउँदै संविधान कार्यान्वयनको लागि संविधानको स्वीकार्यता बढाएर निर्वाचनमा जाने तयारी गरेको धारणा राख्नुभयो।
राष्ट्रलाई एकताबद्ध गर्नको लागि जे प्रस्तावहरू अगाडि सारेका छौँ र निर्वाचन गर्नको निम्ति जे प्रस्ताव अगाडि सारेका छौँ, मलाई लाग्छ अब त्यो प्रक्रिया सुचारू हुनेछ। संशोधन प्रस्ताव पनि अगाडि बढ्नेछ, महाअभियोगको प्रस्ताव पनि अगाडि बढ्नेछ, निर्वाचन सम्बन्धी विधेयक पनि अगाडि बढ्नेछ। अब त झन् सर्वोच्चले संसदमा नै छलफल गर्ने भनेर भनि नै सकेको स्थितिमा पनि फेरि संसद अवरोध भनियो भने अनि त्यसो भन्नेहरूको लोकतन्त्र के लोकतन्त्र हो त्यो? संसदमा छलफल गर्न नदिने जबरजस्ती गरेर त्यसलाई कसरी लोकतान्त्रिक भन्न सकिन्छ? अनि संसद अवरुद्ध गरेर राष्ट्र बलियो हुन्छ त, राष्ट्र एकताबद्ध हुन्छ त भन्दा त्यसरी पनि हुँदैन। त्यसकारण अब यो पक्षमा सबैको सहयोगको म अपिल पनि गर्न चाहन्छु।
मुलुक अप्ठ्यारो अवस्थामा रहेको भन्दै प्रधानमन्त्रीले सरकार अप्ठ्यारो हल गर्ने प्रयासमा रहेको उल्लेख गर्नुभयो। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले संविधान संशोधन राष्ट्रहित विपरीत रहेको बताउनु भएको छ। सिन्धुली काठमाडौँ सम्पर्क मञ्चले राजधानीमा गरेको वर्तमान परिस्थितिमा नेकपा एमालेको भूमिका विषयक छलफलमा बोल्दै महासचिव पोखरेलले संविधान संशोधन राष्ट्रहित विपरीत रहेको धारणा राख्नुभयो। संविधान कार्यान्वयन गर्ने बेलामा सरकारले ल्याएको संशोधन प्रस्तावले विखण्डन निम्त्याउने उहाँको भनाइ छ।
यो सामाजिक सद्भाव खलबल्याउने खालको छ। तेस्रो कुरा के भनेको छ भने सामाजिक सद्भावको जगमा टिकेको राष्ट्रिय एकतालाई कमजोर बनाउँछ भनेर तेस्रो कुरा यो भनेको। चौथो कुरा के भनेको छ भने यो नेपाली जनताको भावना विपरीत छ। पाँचौं कुरा के भनेको छ भने यो संविधानको किटानी व्यवस्थाको खुलेआम उल्लङ्घन साथ ल्याइएको छ। छैठौं कुरा, यो संशोधन जुन बेला दर्ता गरियो अदालतले तिमीलाई कारण देखाऊ आदेश दिनुपर्छ कि पर्दैन भनेर सोधेको छ। अघिल्लो दिन सोध्यो, भोलिपल्ट रात छिप्पिएपछि संविधान संशोधन दर्ता गरायो। भनेपछि यो छवटा कारणले एमाले विरोध गरेको।
नेता पोखरेलले संविधान संशोधनको नाममा अहिले हिन्दी भाषालाई सरकारी भाषाको रूपमा मान्यता दिने षड्यन्त्र भइरहेको समेत आरोप लगाउनुभयो।
भाषालाई सरकारी कामकाजको भाषा बनाउने दाउ छ। सोझो कुरा यही हो। त्यो दाउ कसरी छिराउन खोजिएको छ भने भाषा आयोगबाट नेपालमा बोलिने सबै भाषाहरूलाई संविधानको अनुसूचीमा राख्ने। अनुसूचीमा राख्नु भनेको के हो भने संविधानको अङ्ग बनाउनु। अनि त्यो नेपालमा बोलिने स्थानीय जनताले बोल्ने भाषामा हिन्दी भाषा पनि पार्ने अनि हिन्दी भाषा पारेर भाषाको द्वन्द्व सिर्जना गरेर सरकारी कामकाजको भाषाको रूपमा त्यसलाई समावेश गराउने।
राष्ट्रहित विपरीत रहेको संविधान संशोधनको विरुद्ध एमाले कडा सङ्घर्ष गर्ने पोखरेलले चेतावनी दिनुभयो। ऊर्जा मन्त्री जनार्दन शर्माले विखण्डनकारी राष्ट्रवादले कसैको हित नगर्ने बताउनु भएको छ। प्रेस सेन्टर नेपाल रौतहट शाखाले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री शर्माले विखण्डनकारी राष्ट्रवादले कसैको हित नहुने बताउनु भएको हो। संविधानको सर्वस्वीकार्यता बढाउनको लागि गरिएको संशोधन प्रस्तावलाई अवरोध गर्ने, मधेसी, आदिवासी, जनजाति, थारू र अल्पसंख्यक समुदायलाई अधिकार दिन्न भन्नु संविधान नै असफल बनाउने कोसिस रहेको मन्त्री शर्माले आरोप लगाउनुभयो। संसदलाई बन्धक बनाएर निर्वाचनको मात्र पूरा कुरा गर्नुले प्रतिपक्षीहरू निर्वाचन चाहेका छैनन् कि भन्ने आशंका उत्पन्न भइरहेको उहाँको टिप्पणी थियो। नेपालको सार्वभौम सत्ता, अखण्डता र गणतन्त्र बाहेकको विषयमा संविधान संशोधन गर्न सकिने भएकोले संविधान संशोधन हुनै सक्दैन भन्नु निरङ्कुश चरित्र भएको मन्त्री शर्माको टिप्पणी छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले मध्यम र निम्न वर्गका जनता स्वास्थ्य सेवाबाट वञ्चित हुनु परेको बताउनु भएको छ। बीपी स्मृति सामुदायिक सहकारी अस्पतालको वार्षिक सभालाई सम्बोधन गर्दै कंग्रेस सभापति देउवाले शिक्षा, स्वास्थ्य नेपाली जनताको मौलिक अधिकार भए पनि यस सेवाबाट जनता वञ्चित भएको बताउनुभयो। अझै पनि ठूलो संख्यामा नागरिक स्वास्थ्य सेवाबाट वञ्चित हुनु दुःखद भएको उहाँको तर्क छ।
अझै राम्रो क्वालिटी गुणस्तरीय स्वास्थ्य सेवा दिन नसकेर विदेशमा उपचार गर्न जान्छन्। अझै हाम्रो देशको धेरै ठुलो रकम विदेशमा जान्छ स्वास्थ्य उपचारका लागि, त्यस्तै शिक्षाका लागि पनि विदेशमा जान्छ। त्यसैले यो एउटा क्वालिटी गुणस्तरीय शिक्षा स्वास्थ्य सेवा दिने उद्देश्यले जो यो सामुदायिक बीपी स्मृति केन्द्र बनाउनु भएको छ, यसका लागि तपाईँहरू बधाईका पात्र हुन्छ।
उहाँले सरकारको प्रयास समय सापेक्ष नभएको भन्दै तत्काल नीति बनाएरै अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले स्वास्थ्य उपचारको नाममा वर्षेनी मोटो रकम विदेशिने गरेकोले त्यसलाई रोक्नुपर्नेमा स्वास्थ्य संस्थाले ध्यान दिनुपर्ने बताउनुभयो। मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदारले संविधान संशोधन प्रस्ताव परिमार्जन सहित पेश हुनुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित साक्षात्कारमा बोल्दै अध्यक्ष गच्छदारले संविधान संशोधन प्रस्ताव अस्पष्ट र अपुरो भएकोले परिमार्जन सहित सदनमा पेश हुनुपर्ने बताउनु भएको हो। आफूहरू सरकार समर्थित दल भए पनि सरकारले संशोधन प्रस्ताव दर्ता गर्दा आफूहरूसँग कुनै सल्लाह नै नगरेको उहाँको गुनासो छ। सबै दलको सहमतिमा नै परिमार्जन सहितको संशोधन प्रस्ताव सदनमा टेबल गर्नुपर्ने उहाँको जोड छ। लगातारको सदन अवरुद्ध भन्दा पनि छलफलबाट नै निकास निकाल्न एमाले लगायतका दललाई अध्यक्ष गच्छदारले आग्रह गर्नुभयो।
दुवै पक्ष जो अडानमा बसेका छन् आफ्नो अडानबाट पछाडि हट्नु पर्यो। सत्ता पक्षले पनि त्यो प्रस्तावलाई परिमार्जन गरेर ल्याउने वातावरण बनाउनु पर्यो, परिमार्जन गरेर। अनि प्रतिपक्षले पनि फिर्ता होइन, यो प्रस्तावलाई परिमार्जन सबै पक्षले अहिले के अरे मधेसी मोर्चाले पनि परिमार्जनकै कुरा उठाएको हुनाले मैले सुने समाचार माध्यमबाट, यहाँहरूकै माध्यमबाट कमल थापाजीले पनि परिमार्जनको कुरा उठाउनु भएको छ।
अध्यक्ष गच्छदारले अहिलेको अवस्थामा 7 नभई 8 प्रदेश हुनुपर्ने पार्टीको अडान कायमै रहेको धारणा समेत राख्नुभयो। अब ट्विट अफ the day. हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौँ र आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समावेश छन्। आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समावेश छन्। राजधानीमा चिसो बढेको र नुहाउन समस्या हुने प्रसङ्गमा लेलिन बन्जाडे ट्विट गर्छन्, नुहाउन बाथरुम छिर्दैछु, एक घण्टासम्म पनि मबाट केही खबर आएन भने नजिकको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनुहोला। गल्तीले दुखाउने होइन, गल्तीले त मानिसलाई सिकाउँछ भन्दै सुबिन भट्टराई ट्विट गर्छन्। कसले भन्छ गल्तीले सधैँ दुखाउँछ, गल्तीले त सिकाउँछ पो। एउटा गल्तीले एकपटक ठेस लगाउँछ, अर्को पटकदेखि सम्हालिएर हिँड्न पनि त सिकाउँछ। संसारभरिका मानिसको रुने तरिका एउटै हुन्छ, रुन कसैले सिकाउनु पर्दैन भन्दै बुद्धिसागर ट्विट गर्छन्। संसारभरि रुने तरिका एउटै हुन्छ, हाँस्ने तरिका भने अनेक हुन्छन्। त्यसैले रुन सिक्न पर्दैन, हाँस्न सिकाउने भने अनेक गुरु हुन्छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 33 किलो सुन नेपाल भित्रिएको प्रसङ्गमा भूषण दाहाल ट्विट गर्छन्। नेपालमा सुन नयाँ कालधन्दा होइन, पहिले जो गर्थे उनीहरू दुधले नुहाएर हाम्रै समाजमा मुजुर झैँ नाच्दैछन्। पहिले बोक्थे होलान्, आज बोकाउँदैछन्। एमाले राजधानीमा गरेको शक्ति प्रदर्शनको सन्दर्भमा सुधांशु केसी सामाजिक सञ्जालमा ट्विट गर्छन्। बिल गेट्सले धन प्रदर्शन गरिरहन पर्दैन र गर्दैनन्, शक्ति हुनेले प्रदर्शन गर्दैनन्, नहुनेले गर्छन्। त्यस्तै सामाजिक सञ्जाल प्रयोगकर्ता नारायण अमृत अरूलाई होच्याएर मान्छे कहिले पनि ठुलो हुँदैन भन्दै ट्विट गर्छन्। अरूलाई होच्याएर अग्लो भइन्छ भन्ठान्नेलाई यति अग्लो हुन देऊ कि उसको टाउको हेर्नै नपरोस्, हेर्नै नसकियोस्। सहरी विकास मन्त्री अर्जुन नरसिंह केसीले असन्तुष्टिको आवाजलाई सम्बोधन गर्नको लागि पनि संविधान संशोधन आवश्यक रहेको बताउनु भएको छ। फोकस नेपाल संस्थाले काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै मन्त्री केसीले कुनै एक समुदायलाई निषेध गरेर अघि बढ्नु उपयुक्त नहुने भन्दै संविधान संशोधन अहिलेको आवश्यकता रहेको बताउनुभयो। उहाँले संविधान संशोधनलाई सदनमा टेबल गर्न दिनुपर्ने भन्दै पास वा फेलको परिणाम स्वीकार्य हुने धारणा राख्नुभयो।
संशोधन भएको छ। मेरो खालि एउटै मात्रै प्रश्न के छ भने कुनै पनि कुरालाई ठिक र बेठिक भन्न पाउने अधिकार लोकतन्त्रको शाश्वत र सर्वमान्य अधिकार, वाद प्रतिवाद र संवादको प्रक्रियाबाटै राजनीति अघिल्तिर बढ्छ र हरेक विचारहरूलाई संयोजन गरेर हरेक विचारको सहअस्तित्वको नाम नै लोकतन्त्र। बहुदलीय प्रस्तुत गर्न नदिने यो चाहिँ अत्यन्त अलोकतान्त्रिक र संसदीय परम्पराको हास्यास्पद एउटा निचोड हो भनेर चाहिँ मैले जुन छलफल गरौँ। त्यसमा हामीले भनेका छौँ तपाईँहरू एक तिहाई नपुर्याउनुहोस्, असफल गराइदिनुहोस्। एक तिहाई नपुग्न साथ त्यो आफै असफल हुन्छ। तर राष्ट्रियताको कुरालाई जुन ढङ्गले यो उग्र राष्ट्रवादको नारा दिएर एक थरीलाई धकेल्न खोजिएको छ त्यो गलत हो। नेपालको राष्ट्रियता, राष्ट्रिय सम्मान, राष्ट्रिय अस्मितालाई निरन्तर रूपबाट हामी कसरी जगेर्ना गर्न सक्छौँ होला, त्यो स्थितिमा हामी सबैको बिचमा संयोजनको जरुरी पर्छ, समृद्धिको लागि पनि एकता र सहअस्तित्वको जरुरी पर्छ। यी सबै हुँदा हुँदै पनि लोकतन्त्र भनेकै के हो भने वाद प्रतिवाद र संवाद।
कार्यक्रममा एमाले नेता आनन्द पोखरेलले संविधान संशोधन मुलुकको हित विपरीत रहेको भन्दै संसदमा छलफल नै हुन नसक्ने तर्क गर्नुभयो।
यो मुलुक हामीले निर्माण गरेको होइन, हाम्रा पुर्खाले निर्माण गरेको हो। हामीलाई आत्मसमर्पण र लमप्रसार गरेर सिकाएर हाम्रा पुर्खाले लडेर मुलुक जगाऊ भनेर भने यो मुलुक बाँच्यो भने मात्रै हामी बाँच्न सक्छौँ, संविधान सभा पनि बनाउन सक्छौँ, पार्लियामेन्ट पनि बनाउन सक्छौँ, सरकार पनि बनाउन सक्छौँ, तर मुलुकमा बनाउन सक्दैनौँ। त्यसकारण म भन्छु पार्टी ठुलो होइन, पार्लियामेन्ट ठुलो होइन र संविधान ठुलो होइन, त्योभन्दा ठुलो मेरो मुलुक हो नेपाल हो। त्यसको रक्षा आजको पुस्ताहरूको जरुरी आवश्यकता हो। यसको बारेमा यो सच्चाइमा हामी टेकेर अघि बढ्ने कि नबढ्ने, यही सच्चाइलाई हामीले राख्न प्रयत्न गरेको हौँ। त्यसकारण समस्याको समाधान आज भारतीय आदेश तामिल गर्नको लागि त्यही आधारमा आज मधेसको कुरा गरिरहँदाखेरि मधेसका जनताको माग यो होइन।
कार्यक्रममा सामाजिक क्रियाकलापमा योगदान पुर्याएका सञ्चारकर्मी र समाजसेवीलाई सम्मान गरिएको थियो। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन जसरी पनि तोकिएकै मितिमा हुने विभिन्न दलका विद्यार्थी संगठनका नेताहरूले बताएका छन्। एबीसी न्युजको जनसरोकारमा एबीसी कार्यक्रममा बोल्दै विद्यार्थी नेताहरूले सोभियो निर्वाचन गराएरै छाड्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। नेकपा एमालेको भातृ संगठन अन्य राष्ट्रिय व्यूका अध्यक्ष नवीना लामाले यसअघि विभिन्न कारणले सोभियो निर्वाचन हुन नसके पनि अहिले भने निर्वाचन हुने दावी गर्नुभएको छ।
यसैगरी नेकपा माओवादी केन्द्रको भातृ संगठन अनेरास्ववियुका अध्यक्ष नरेन्द्र नेउपानेले निष्पक्ष र स्वतन्त्र ढंगले तोकिएकै मितिमा सोभियो निर्वाचन हुने दावी गर्नुभयो। नेविसंघका सहमहामन्त्री प्रेम जोशीले पनि सोभियो निर्वाचनको वातावरण बन्दै गएको बताउनुभयो। यस्तै वैद्य माओवादी निकट अखिल क्रान्तिकारीका संयोजक सेवन्तराज भण्डारीले मुख्य दलका भातृ संगठनले निर्वाचन हार्ने डरले पटक पटक निर्वाचनको मिति तोके पनि निर्वाचन हुन नदिएको आरोप लगाउनुभयो। त्यसैगरी मधेसी विद्यार्थी फोरम नेपालका अध्यक्ष कपिलेश्वर यादवले सोभियो निर्वाचन जसरी पनि गराउनु पर्नेमा जोड दिनुभयो। विद्यार्थी मञ्चका कोषाध्यक्ष सुजन यादवले भने संविधान संशोधनपछि सोभियो निर्वाचन गराउँदा राम्रो हुने बताउनुभयो। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूमा पछिल्लो 8 वर्षदेखि सोभियो निर्वाचन हुन सकेको छैन। सोभियो निर्वाचन आउँदो फागुन 14 गतेलाई तोकिएको छ। स्थानीय तह पुनर्संरचना आयोगले सरकारलाई बुझाएको प्रतिवेदन सर्वसम्मत नभएको आयोगका एक सदस्यले बताएका छन्। एबीसी न्युजको नियमित कार्यक्रम स्ट्रेट टक सोमा बोल्दै स्थानीय तह पुनर्संरचना आयोगका सदस्य अधिवक्ता सुनिल रञ्जन सिंहले यस्तो बताउनु भएको हो। प्रतिवेदनमा आफ्नो असहमति रहेकोले प्रतिवेदन सर्वसम्मत हुन नसक्ने उहाँको भनाइ छ।
जसमा मेरो फरक मत रहेको छ त्यो भनेको अहिलेको तराई, मधेस, थरुहटमा जनसङ्ख्या अनुसारको सिट सङ्ख्या अहिले छुट्याइएन। त्यो भएको हुनाले फरक मतसहितको यो प्रतिवेदन हो। तथापि यो अब यो भइसकेपछि अब यो कहिले परिवर्तन हुँदैन भन्ने होइन, यो परिवर्तन हुन सक्ने दस्तावेज हो र भविष्यमा पनि यो मेरो माग अनुसारको यो परिवर्तन होस् भन्ने मेरो चाहना छ।
उहाँले मधेस, थरुहट लगायतका क्षेत्रमा जनसङ्ख्यालाई प्रमुख आधार बनाएर स्थानीय तहको निर्धारण नगरेको भन्दै फरक मत राख्नु परेको बताउनुभयो। तथापि यो प्रतिवेदन नै अन्तिम नहुने, समयअनुसार परिवर्तन हुँदै जाने प्रतिवेदन हुने भएको हुनाले भोलिको दिन मैले जाहेर गरेको फरक मतको पनि सम्मान र सम्बोधन हुने विश्वास उहाँले व्यक्त गर्नुभएको थियो। सरकारलाई बुझाएको प्रतिवेदन अब लागू गरेको खण्डमा अहिले रहेको स्थानीय निकाय लगायतको संरचना विघटन भएर जाने उहाँको भनाइ छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की नियुक्ति विरुद्धको मुद्दामा आइतबार पनि सुनवाई हुने भएको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको पूर्ण इजलासमा बहस हुँदै आएको मुद्दामा कार्की पक्षका कानुन व्यवसायी वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्की, कृष्ण सापकोटा, अधिवक्ता दिपेन्द्र आनन्दमणि लम्सालले बहस गरेका थिए। बहस शुक्रबार पनि नसकिएकोले आइतबारसम्मको लागि तोकिएको हो। कार्कीको नियुक्ति र योग्यता विरुद्ध पुस 7 गतेदेखि बहस सुरु भएको छ। अधिवक्ता ओमप्रकाश अर्यालले दायर गरेको रिट निवेदनमा सर्वोच्चले एक वर्षपछि निवेदन खारेज हुने फैसला गरेको थियो। फैसलामा चित्त नबुझेपछि अधिवक्ता अर्यालले फेरि सर्वोच्चमा पुनरावेदन निवेदन दिनुभएको थियो। शिक्षा मन्त्री धनीराम पौडेलले सरकारले बाल मैत्री पाठ्य पुस्तक बनाउने तयारी गरेको बताउनु भएको छ। खोजी प्रकाशनबाट प्रकाशित 16वटा पुस्तक विमोचन गर्दै मन्त्री पौडेलले सरकारले बाल मैत्री पुस्तक बनाउन लागेको बताउनु भएको हो। पहिलो चरणमा सरकारले कक्षा 1 र 2 का लागि रंगीन पुस्तक प्रकाशन गर्ने मन्त्री शर्माले जानकारी दिनुभयो।
पर्दछ भन्ने सोचका साथ यस वर्षको आगामी शैक्षिक सत्रमा कक्षा 1 र कक्षा 2 को पाठ्यपुस्तकलाई रङ्गीन कलेवरमा छाप्ने भन्ने नेपाल हामीले शिक्षा मन्त्रालयले निर्णय गरेको छ र त्यो अनुसारका पाठ्यपुस्तक उपलब्ध हुने भएका छन्।
बालबालिकाको मनोविज्ञानलाई बुझेर सिकाउन सकेमा प्रभावकारी हुने भएकोले रङ्गीन पुस्तक प्रकाशन गर्ने तयारी गरिएको मन्त्री शर्माको भनाइ छ। सरकारले एक विद्यालय एक पुस्तकालयको नीति समेत चाँडै लागू गराउने उहाँको धारणा छ। काठमाडौँ महानगरपालिकाले गोङ्गबुस्थित नयाँ बस पार्क क्षेत्रभित्र अवैधानिक रूपले निर्माण गरिएको घर टहरा भत्काएको छ। बस पार्क अव्यवस्थित भएको भन्दै महानगरपालिकाले डोजर लगाएर 200 भन्दा बढी घर टहरा भत्काएको हो। बस पार्कभित्रको जग्गा अतिक्रमण गरेर टहरा बनाइएको र पटक पटक टहरा छोड्नको लागि सूचना जारी गरे पनि स्थानीयले अटेर गरेकोले भत्काइएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। स्थानीय बासिन्दाले भने महानगरपालिकाले खबर नै नगरी टहरा भत्काएको भन्दै विरोध गरेका छन्। भत्काइएका घर टहराको क्षतिपूर्ति दिनुपर्ने र वैकल्पिक स्थानको व्यवस्था गरिदिनुपर्ने माग उनीहरूले अघि सारेका छन्।
सुधीर बस्नेत पीडित समूहले सरकारले गठन गरेको छुट्टा छुट्टै दुई आयोगले अघि सारेका प्रतिवेदनहरू अध्ययन गरी कार्यान्वयन गर्नुपर्ने माग गरेको छ। करिब 9000 मान्छेको झण्डै 10 अर्ब रकम ठगेको र अहिलेसम्म पीडितहरूलाई रकम नदिएको भन्दै उनीहरूले प्रतिवेदनको आधारमा अघि बढ्नुपर्ने बताएका हुन्। शनिबार पीडित समूहले काठमाडौँमा गरेको पत्रकार सम्मेलनमा समूहका अध्यक्ष घनानाथ ओझाले सुधीर बस्नेतले करिब 9000 मान्छेको ठूलो मात्रामा रकम खाएकोले यसको समाधानको लागि व्यक्तिले भन्दा पनि सरकारले नै ठोस पहल कदमी लिनुपर्नेमा जोड दिनुभयो।
यो सानेपा हाइट भनेर पहिलेको शान्ता भवनको अगाडि त्यहाँ पनि एउटा ठुलो बिल्डिङ बनेको छ। त्यस्तै यो शङ्खमूलमा छ बागमती एपार्टमेन्ट भनेर त्यो पनि ठुलो बिल्डिङ बनेको छ। यस्ता कैयौँ बिल्डिङहरू छन् र जग्गाहरू छ, प्लटिङ गरेका जग्गा जमिनहरू छन्। सरकारले के गर्नु पर्यो भने एउटा लिक्विडेटर भन्ने जस्तो कारखाना बन्द गर्नु पर्यो भने कति ऋण कति धन त्यो कर्मचारीहरूलाई दिनुपर्ने पैसा कति अनि त्यसबाट कति उठ्छ भनेर मूल्याङ्कन गरेर हेर्ने जस्तै अब एउटा लिक्विडेटर भनौँ अथवा एउटा आयोग भनौँ, शक्तिशाली आयोग गठन गरेर त्यसलाई कार्यान्वयन गरिदियो भने र जसको पैसा फसेको छ।
कार्यक्रममा सहभागी पीडितले यो समस्यालाई सरकारले आफै जिम्मा लिएर बैंक तथा वित्तीय संस्था र पीडितहरूको परेको रकम उठाउन मद्दत गर्नुपर्ने माग गर्नुभयो। त्यस्तै कार्यक्रममा काठमाडौँ महानगरपालिकाका पूर्व कार्यकारी अधिकृत शिवभक्त शर्माले आफूहरू समस्या समाधानको लागि जस्तो सुकै कदम चाल्न पनि तयार रहेको उल्लेख गर्नुभयो। ललितपुरको मंगल बजारमा प्रहरी भवन निर्माणको लागि सहयोग गर्ने व्यक्तिहरूलाई सम्मान गरिएको छ। महानगरीय प्रहरी प्रभाग मंगल बजार भवन निर्माण समितिले प्रहरी भवन निर्माणको लागि सहयोग गर्ने व्यक्तिलाई सम्मान गरेको हो। कार्यक्रममा ललितपुरका प्रमुख जिल्ला अधिकारी दीपक काफले, प्रहरी नायब महानिरीक्षकहरू रमेश भट्टराई, केदारमान भण्डारी, गणेश केसी, सुमन श्रेष्ठलाई सम्मान गरिएको थियो। त्यस्तै मंगल बजार प्रभागका प्रहरी निरीक्षकहरूलाई पनि कार्यक्रममा सम्मान गरिएको छ। कार्यक्रममा ललितपुरका प्रमुख जिल्ला अधिकारी दीपक काफ्लेले स्थानीय समुदायको क्रियाशीलतामा भएको निर्माण कार्यको प्रशंसा गर्नुभयो। महानगरीय प्रहरी प्रभाग मंगल बजार भवन गत वर्षको विनाशकारी भूकम्पबाट भत्किएपछि अस्थायी टहराबाट सेवा प्रवाह हुँदै आएको थियो। स्वास्थ्य जीवन बिताउनको लागि मानिस सधैँ तनावमुक्त रहनुपर्ने विज्ञहरूले बताएका छन्। The art of living Butwal सेन्टरको आयोजनामा बुटवलमा भएको ह्याप्पिनेस कोषमा सहभागीले स्वास्थ्य रहन तनावमुक्त जीवन बिताउनु पर्ने बताएका हुन्। उनीहरूले जीवनलाई खुसी बनाउन सके समाजमा रहेका आधाभन्दा बढी रोगहरू औषधि बिना निको हुने बताएका छन्। तनावकै कारण समाजमा विकृति र विसङ्गतिपूर्ण गतिविधि हुने गरेको बताउँदै सहभागीहरूले स्वस्थ जीवनको लागि योग तथा साधनाको महत्त्वपूर्ण भूमिका रहने स्पष्ट पारे। कोषमा सहभागी भारती जोशीले the art of लिभिङका कोषबाट आफूमा आत्मबल बढेको र स्वास्थ्यमा समेत सुधार आएको बताउनुभयो। त्यसैगरी कार्यक्रममा बोल्दै the art of living नेपालका प्रमुख प्रशिक्षक पवन नेपालले अपराध, द्वन्द्व र हिंसामुक्त समाज निर्माण गर्न मानिसहरू सधैँ खुसी रहनुपर्ने बताउनुभयो। पौष 18 गतेबाट सञ्चालन भएको ह्याप्पिनेस कोषमा 55 जना गृहिणी महिलासहित 100 भन्दा बढीको सहभागिता थियो। 5.5 किलो चाँदीका गहनासहित पक्राउ परेका एकजनालाई पर्सा प्रहरीले आज सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्साले पत्रकार सम्मेलन गरी 5 किलो 615 ग्राम चाँदीका गरगहनासहित पक्राउ परेका वीरगञ्ज उपमहानगरपालिका 3 छपकैयाका प्रदीप शाह सोनारलाई सार्वजनिक गरेको हो। भारतबाट अवैध रूपमा नेपाल भित्र्याउन लागेको अवस्थामा प्रहरीले उक्त परिमाणको चाँदीका गहनासहित सोनारलाई वीरगञ्ज स्थित रजत जयन्ती चोकबाट गैराती पक्राउ गरेको पर्साका प्रहरी उपरीक्षक गोविन्द कुमार शाहले बताउनुभयो। सोनार सवार रहेको ना 33 प 3362 नम्बरको मोटरसाइकल चेक जाँच गर्दा सिटमुनि लुकाइराखिएको अवस्थामा चाँदीको 153 थान सिन्दूर राख्ने डब्बा बरामद भएपछि आवश्यक अनुसन्धानको लागि प्रहरीले उनलाई नियन्त्रणमा लिएको प्रहरी उपरीक्षक शाहले बताउनुभयो। भद्रकुमारी घले सेवा सदनबाट विभिन्न क्षेत्रमा योगदान पुर्याउने व्यक्तिहरूलाई सम्मान गरिएको छ। भद्रकुमारी घले सेवा सदनको 12औं वार्षिकोत्सव तथा साधारण सभामा विभिन्न 8 विधाका 27 जना व्यक्तित्वहरूलाई सम्मान गरिएको हो। 1 लाख नगदको व्यक्तिगत भद्रकुमारी घले पुरस्कारबाट 2 जना 50,000 नगदको भद्रकुमारी घले कृतित्व पुरस्कारबाट 2 जना, 10,000 रुपैयाँको श्री राधाकृष्ण बजाज भाषिक पुरस्कारबाट 1 जना, 10,000 रुपैयाँकै श्री साहित्यिक पुरस्कारबाट 5 जना, 10,000 रुपैयाँकै ललित कला पुरस्कारबाट 5 जना, 10,000 नगद राशिकै सङ्घ संस्था पुरस्कारबाट 5 जना, 10,000 रुपैयाँकै जनजाति पुरस्कारबाट 5 जना र भद्रकुमारी घले व्यक्तित्व पुरस्कारबाट 2 जनालाई सम्मान गरिएको हो। अब बिजनेस न्युज। खेतीयोग्य जमिन क्रमशः बाँझो हुँदै गए पनि नेपालको प्रमुख खाद्यान्न बाली धान उत्पादनमा 21.06% वृद्धि भएको छ। गत वर्ष 42,99,000 मेट्रिक टन धान उत्पादन भएकोमा यो वर्ष बढेर 52,30,000 मेट्रिक टन उत्पादन भएको छ। यो उत्पादन हालसम्मकै उच्च हो। आर्थिक वर्ष 2069-70 मा 15,31,493 हेक्टर क्षेत्रफलमा 50,72,248 मेट्रिक टन धान उत्पादन भएको थियो। त्यस्तै आर्थिक वर्ष 70-71 मा 14,20,570 हेक्टरमा 45,04,503 मेट्रिक टन धान उत्पादन भएको थियो भने आर्थिक वर्ष 2071-72 मा 14,86,951 हेक्टर क्षेत्रफलमा 50,47,047 मेट्रिक टन र 72-73 मा 14,26,951 हेक्टर क्षेत्रफलमा 42,79,000 मेट्रिक टन धान उत्पादन भएको थियो। यस वर्ष विशेष गरी तराईको झापा, धनुषा, महोत्तरी, सिराहा, सप्तरी, मोरङ र रौतहट लगायतका 10 जिल्लामा धानको उत्पादनमा वृद्धि भएकोले राष्ट्रिय उत्पादनमा बढोत्तरी देखिएको हो। ऊर्जा मन्त्री जनार्दन शर्मा प्रभाकरले जनताले प्रत्यक्ष मार भोगिरहेको लोड सेडिङलाई अन्त्य गर्न सरकार लागि परेको बताउनु भएको छ। वीरगञ्ज उद्योग वाणिज्य सङ्घले वीरगञ्जमा गरेको कार्यक्रममा बोल्दै ऊर्जा मन्त्री शर्माले सरकारले बिस्तारै पुरै देशलाई नै लोड सेडिङ मुक्त बनाउने अभियानको थालनी गरेको बताउनुभयो। कार्यक्रममा बोल्दै मन्त्री शर्माले नेपाललाई लोड सेडिङ मुक्त बनाउने अभियानमा लागेकोले यसमा सबैले साथ दिनुपर्ने आवश्यकता रहेको बताउनुभयो।
सेडिङलाई कसरी अन्त गर्ने भन्नेबाट सुरु गर्नुपर्थ्यो र त्यही गरेका छौँ। काठमाडौँ मात्रैलाई होइन, सुरुवात काठमाडौँबाट गरेको हो। बुझ्दा त्यसरी बुझिदिनु होला, काठमाडौँ मात्र होइन। सायद आज पनि तपाईँले स्विच अन गर्नुभयो भने तपाईँले लोड सेडिङ हेर्नु भएको छ त होला, एक आध घन्टा कतै भएको रिपोर्टको आधारमा होटेल भएको अवस्था छ। केही सिस्टमको समस्याले, अर्को समस्याले, केही न केही समस्या छ देशभरि, अहिले हामीले गर्न सकेका छैनौँ। काठमाडौँ र मुख्य सहरहरूलाई टार्गेट गरेर काम अगाडि बढेको छ।
मन्त्री शर्माले सिस्टम पनि व्यक्तिले बसाल्नुपर्ने बताउँदै हरेक व्यक्ति इमान्दार नभइकन सिस्टमले पनि काम नगर्ने बताउनुभयो। कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले मुजफ्फरपुर ढल्केवर प्रसारण लाइनबाट थप आयात हुने विद्युतबाट वीरगञ्ज औद्योगिक करिडोर लोड सेडिङ मुक्त बनाउने प्रयासमा आफू रहेको बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारकाले औद्योगिक क्षेत्रको विकास बिना आर्थिक समृद्धि सम्भव नहुने बताउनु भएको छ। पाल्पा उद्योग वाणिज्य संघको 61औं साधारण सभालाई तानसेनमा सम्बोधन गर्दै अध्यक्ष मुरारकाले देशमा उद्योग धन्दा राम्ररी सञ्चालन भए मात्र आर्थिक समृद्धि सम्भव हुने धारणा राख्नुभयो। औद्योगिक क्षेत्रको विकासपछि स्वदेशमै रोजगारी सृजना हुने, देशमै उत्पादन भएका सामग्रीको प्रयोग बढ्ने, ठूला विदेशी लगानी भित्रिने वातावरण तयार हुने समेत अध्यक्ष मुरारकाको धारणा छ।
बहानामा उद्योग व्यवसायहरू बन्द गराउनुहुन्छ। हाम्रो सत्तामा त उहाँहरू नै हुनुहुन्छ, हामी छैनौँ, हामीसँग कार्यकारी अधिकार छैन। सिडिओका गुहारमा जान्छौँ, सर्वदलीय बैठक बोलाउँ, उहाँहरूले जे भन्नुहुन्छ गर्ने भन्नुहुन्छ। यदि सर्वदलीय बैठक नै बोलाउनु छ भने प्रमुख जिल्ला अधिकारीको के काम त त्यहाँ? सुरक्षा निकायको के काम?
राजनैतिक दलको अवरोधको कारण देशका उद्योग धन्दाहरू धराशायी बन्दै गएको बताउँदै अध्यक्ष मुरारकाले राजनैतिक स्थायित्व आवश्यक रहेको धारणा राख्नुभयो। अब स्पोर्ट्स न्युज। घरेलु टिम झापा 11ले मेची नेत्रालय काकरभिट्टा गोल्ड कपको दोस्रो संस्करणको उपाधि चुमेको छ। उपाधि दावेदार मानिएका विभागीय टिम एपीएफलाई 3 गोलको फराकिलो अन्तरले पराजित गर्दै झापा 11ले उपाधि चुमेको हो। उपाधि चुमेसँगै झापा 11ले नगद 4,01,000 सहित सिल्ड तथा मेडल आफ्नो पोल्टामा पारेको छ।
उपविजेतामा चित्त बुझाएको विभागीय टिम एपीएफले नगद 2,01,000 रुपियाँसहित सिल्ड तथा मेडल पाएका छन्। उपाधिको लागि दुवै टिमले आक्रामक खेलेका थिए। पहिलो हाफमा दुवै टिमका खेलाडीले गोल गर्न नसकेपछि खेल बराबरीमा गइरहेको थियो। दोस्रो हाफको 77औं मिनेटमा एपीएफका टोप विष्टले आत्मघाती गोल गरी झापा 11लाई अग्रता दिलाएका थिए। एक गोलले अगाडि रहेको झापा 11का स्ट्राइकर कर्ण लिम्बूले 88औं मिनेटमा एक गोल थपेर 2 गोलले टिमलाई अग्रता दिलाएका थिए। रञ्जित श्रेष्ठको पासलाई सदुपयोग गर्दै लिम्बूले पोस्टमा गोल हानेका थिए। खेल समय सकिए लगत्तै इन्जुरी समयमा झापा 11का स्ट्राइकर लिम्बूले फेरि एक गोल गरेर झापा 11लाई 3 गोलको फराकिलो अन्तरले उपाधि दिलाएका थिए। खेलको म्यान अफ the match Jhapa 11का विशाल राई घोषित भएका छन्। उनले नगद 5,000 सहित ट्रफी प्राप्त गरे। यस्तै उत्कृष्ट गोलरक्षक एपीएफका राजु योगी तथा काकडभिट्टा ट्रेनिङ सेन्टरका नवीन सुवेदीले उदयमान खेलाडीको उपाधि प्राप्त गरे। त्यसैगरी उत्कृष्ट गोलकर्ता झापा 11का कर्ण लिम्बू घोषित भए। उत्कृष्ट खेलाडी झापा 11का योगेश गुरुङ घोषित भएका छन् भने उनले नगद 25,000 प्राप्त गरे। राजधानीमा सञ्चालित Second Ambassador of Pakistan T20 cricket tournament शनिबार सम्पन्न भएको छ। त्रिदिवसीय टुर्नामेन्टमा नेपालका 8 क्रिकेट क्लबको सहभागिता थियो। नेपालका लागि पाकिस्तानी दूतावासको आयोजनामा सम्पन्न त्रिदिवसीय Second Ambassador of Pakistan T20 cricket टुर्नामेन्टको उपाधि पीसी फाइटर क्लबले हात पारेको छ। ग्रेटर हिमालय क्लबलाई 5 विकेटले पराजित गर्दै पीसी फाइटर क्लबले उपाधि हात पारेको हो। विजेता र उपविजेता टिमका खेलाडीलाई खेलकुद मन्त्री दलजित श्रीपाइलीले पुरस्कार प्रदान गरेका छन्।
Mr. Arun Chand.
प्रतियोगिता समापन कार्यक्रममा पाकिस्तानी राजदूत डाक्टर मजदर जावेदले पछिल्लो समय नेपाली युवाहरूमा क्रिकेट खेलमा आकर्षण बढिरहेको र नेपाली खेलाडीको मनोबललाई उच्च पार्नको लागि प्रतियोगिता आयोजना गरेको बताए। खेलको माध्यमबाट नेपाल र पाकिस्तान बीचको सम्बन्ध मजबुत बनाउन सकिने विश्वास लिएको बताउँदै आगामी दिनमा पनि खेलकुद क्षेत्रको विकासमा सहयोग पुर्याउने राजदूत जावेदले प्रतिबद्धता जनाए।
There was one team which won, but the biggest winner of every match and this entire tournament is the friendship between Pakistan and Nepal. And that too among the people who matter most. It's not the elders or the outgoing generation that is important. It is the friendship and the relations between the youth that are important. And in every match, in every tournament played between Pakistan and Nepal, it is that youth whose friendship wins every match. In that context, I congratulate once again both the teams, the winner, runner-up. Just keep up your efforts to play, to improve in your cricket, and also to contribute to the friendship between the two countries and the two youth. That is important.
Second Ambassador of Pakistan T20 cricket टुर्नामेन्टमा PC Fighter Club, Baluwatar Cricket Club, Great Himalaya Cricket Club, Budhanilkantha Cricket Club, Dhapasi Cricket Club र चन्द ब्रदर्स क्लबको सहभागिता थियो। प्रतियोगिताले आफूहरूलाई थप हौसला मिलेको विजेता पीसी फाइटर क्लबका क्याप्टेन प्रकाश चन्द्र ठकुरी बताउँछन्।
धेरै राम्रो हो पाकिस्तानी एमएसले जो गर्नुभएको छ हैन। युथहरूलाई मात्रै खेलाउनुहुन्छ, नन स्टार प्लेयरहरूलाई खेलाउनु मात्रै उनीहरूको योजना हुन्छ हैन। सकेसम्म सबभन्दा सानो उमेरको र राम्रो खेल्नेहरूलाई उनीहरूले समेत गर्छ। यो भनेको नेपाली क्रिकेटको लागि एउटा राम्रो प्लेटफर्म पनि हो। मलाई जहाँसम्म लाग्छ कि एकदमै पाकिस्तान र नेपालको सम्बन्ध छ, त्यो सम्बन्ध पनि यसले अलि थप गाढा पुग्छ र क्रिकेट जगतको लागि त एकदमै महत्त्वपूर्ण, धेरै राम्रो हो।
कार्यक्रम स्थल पुग्दा टुर्नामेन्ट गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका पाकिस्तानी क्रिकेट खेलाडीहरू पनि निकै प्रसन्न मुद्रामा देखिन्थे। यस्ता टुर्नामेन्टले नेपाली क्रिकेटको विकासमा योगदान पुर्याउने पाकिस्तानी क्रिकेट खेलाडीहरूको भनाइ छ।
पाकिस्तान एम्बेसी ने ये ऑर्गेनाइज किया क्रिकेट टूर्नामेंट। इसका मेन मकसद ये है कि हम न्यू टैलेंट्स लेके आएँ। हम ऐसा करें कि नेपाल के जो भी टैलेंट्स हमारे पास आएंगे, जो भी प्लेयर्स आएंगे वो पाकिस्तान में खेलें और जो पाकिस्तान के टैलेंट्स हैं वो जाके नेपाल में खेलें। और सबसे जो हमारा मेन जो मकसद है वो ये है कि हम दोनों का जो रिलेशनशिप है, जिस तरह पाकिस्तान और नेपाल का, उनका मजबूत करें ताकि आगे जाके हमें भी वो चीज़ हेल्प करे और इनको भी हेल्प करे और टैलेंट्स आपस में शेयर करें, चीज़ें शेयर करें, ताकि ये जो दो कंट्रीज़ हैं इनकी फ्रेंडशिप एक हाई लेवल तक जाए।
इसकी वजह से पाकिस्तान और नेपाल के बायलैटरल रिलेशनशिप्स आपस में बहुत मजबूत होंगे।
और इस टूर्नामेंट ने उन प्लेयर्स को ऊपर, वो प्लेयर्स ऊपर आए इसकी वजह से जो यंग टैलेंट था, जो परफॉर्म, जो आगे नहीं आ पाते थे और उनको हमने ऊपर किया है और इसकी वजह से बड़ा हेल्प हुआ है नेपाली यूथ को और इसकी वजह से पाकिस्तान और नेपाल का आपस में मजबूत रिलेशनशिप बनेंगे।
जो जिस तरह के ऑर्गेनाइज कराया है पाकिस्तान एम्बेसी ने, और ये एक मतलब कि 8 क्लब्स में जितने भी प्लेयर्स यंगस्टर्स हैं जो कि उनको एक सीखने का मौका मिला है, ये बहुत बड़ा एक फ़ायदा है जो कि पाकिस्तान एम्बेसी ने ये प्लेटफॉर्म दिया है कि यंगस्टर्स जो यूथ है, स्पेशली जो यूथ है, उनको आगे लाया जाए, उनकी स्किल्स को शो कराया जाए।
Pakistan Embassy conducted a tournament, Ambassador of Pakistan cricket tournament here in Embassy Cricket Ground. 8 teams took part, and I think it's very good opportunity for Nepalese youngster to play a good cricket and go in high level.
पछिल्लो समय नेपाली क्रिकेट विकास क्रममा देखिएको छ। क्रिकेट खेलमा देखिएको सकारात्मक नतिजाले नेपालमा थुप्रै क्रिकेट क्लबहरूको स्थापना पनि भएको छ। देशका साना साना क्रिकेट क्लबहरूका लागि पाकिस्तानी दूतावासले आयोजना गरेको प्रतियोगिताहरू सिकाइको ठूलो माध्यम बन्न सक्नेछ। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा एबीसी रिपोर्टर गणेश खनिया, काठमाडौँ। अमेरिकाको एक अन्तर्राष्ट्रिय विमानस्थलमा भएको गोली प्रहारमा 5 जनाको मृत्यु भएको छ। विमानस्थलमा एकजना बन्दुकधारीले जथाभावी गोली चलाउँदा 5 जनाको मृत्यु हुनुका साथै 8 जना घाइते भएका छन्। विमानस्थलको टर्मिनल 2 मा यात्रुहरूले सामान सङ्कलन गर्ने क्षेत्रमा घटना भएको बताइएको छ। बन्दुकधारी अहिले प्रहरी नियन्त्रणमा छन्। उनका आफन्तले एपी समाचार संस्थासँग कुरा गर्दै उनले अलास्कामा मानसिक उपचार लिइरहेको बताएका छन्। अब मौसम। आज सूर्योदय बिहान 6:56 भयो भने सूर्यास्त साँझ 5:25 भयो। भोलि सूर्योदय बिहान 6:56 र सूर्यास्त साँझ 5:25 हुनेछ। आज राति केही उच्च पहाडी भूभागमा हिमपातका साथै केही स्थानमा वर्षा हुन सक्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज राति काठमाडौँको न्यूनतम तापक्रम 1 देखि 3 डिग्री सेल्सियस र भोलि दिउँसोको तापक्रम 17 देखि 19 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आजको सापेक्षित आर्द्रता 69% मापन गरिएको छ। अब देशका मुख्य मुख्य सहरहरूको मौसमी विवरण। एबीसी न्युजको अन्त्यमा अहिलेसम्मका टप स्टोरिज फेरि एकपटक। सामन्ती सोच राख्नेहरूले संसदलाई बन्धक बनाउन खोजेको प्रधानमन्त्रीको आरोप। संशोधन विधेयक प्रक्रियामा लैजान कसैले रोक्न नसक्ने दावी। संविधान संशोधन राष्ट्रहित विपरीत रहेकोले पारित नहुने एमाले महासचिव पोखरेलको दावी। संशोधन विरुद्धको आन्दोलन जारी रहने। संशोधन प्रस्ताव परिमार्जन गर्नुपर्ने फोरम लोकतान्त्रिक अध्यक्ष गच्छदारको भनाई। छलफलबाटै निकास खोज्न एमाले लगायतका दलहरूलाई आग्रह।
योग्य जमिन बाँझै रहन थाले पनि नेपालको प्रमुख खाद्यान्न बाली धान उत्पादनमा वृद्धि। यस वर्ष 52,30,000 मेट्रिक टन धान उत्पादन। र घरेलु टिम झापा 11ले काकरभिट्टा गोल्ड कपको उपाधि चुम्यो। उपाधि दावेदार मानिएको विभागीय टिम एपीएफ 3-0ले पराजित। एबीसी न्युज अहिलेलाई सकियो। एबीसी न्युज बुलेटिन abctvlive.com मा हेर्न र पढ्न सक्नुहुनेछ। गाउँ, सहर र दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।